आफ्नो बाल्यकालका स्मृतिमा पुगेकी थिए चित्राङ्गदा। यो सत्तल बनाउन गोरखनाथ भगवानले नै रुख दिएको रे मैचा, एउटै रुखको काठले बनेको रे यो सत्तल। काष्ठमण्डपमा गुरु गोरखनाथको मूर्तिको दर्शन गरेर बाहिर निस्कँदा हजुरआमाले भनेकी थिइन्। हजुरआमासँग पुराण सुन्न गएकी थिए ऊ। कसरी हजुरआमा? अचम्म माने उसले। बाटामा हजुरआमाले काष्ठमण्डपको किंवदन्ती सुनाइन्। गुरु गोरखनाथ मच्छिन्द्रनाथका शिष्य थिए। एकपल्ट काठमाडौँ उपत्यकामा मच्छिन्द्रनाथको रथयात्रा हुँदा गोरखनाथ मनुष्यको रूप लिएर जात्रामा सामेल भएछन्। एकजना तान्त्रिकले उनलाई चिनेछन् र काठमाडौँबाट निस्कन नमिल्ने गरी तन्त्र शक्तिले बाँधेछन्। त्यसपछि गोरखनाथले ती तान्त्रिकलाई आफूलाई तन्त्रमुक्त गर्ने शर्तमा वरदान माग्न भनेछन्। तान्त्रिकले गोरखनाथसँग भनेछन्, मलाई एउटा मन्दिर बनाउन पुग्ने सामग्री दिनुहोस्, हजुर तुरन्तै मुक्त हुनुहुन्छ। नभन्दै अर्को साल तान्त्रिकको बगैँचामा ठूलो रुख हुर्केछ। त्यो रुख यति ठूलो भयो, एउटै रुखको काठले तान्त्रिकले मरुहिती टोलमा ठूलो तीन तले मन्दिर बनाए। नेवारीमा यही मन्दिरलाई मरु सतल भन्छ मैचा, खेहरूले काष्ठमण्डप भन्छ। काष्ठमण्डपबाट सहरको नाम नै काठमाडौँ भएको रे, हजुरआमाले भनिन्। वाल्ल परेर चित्राङ्गदाले हजुरआमालाई हेरी, सोची गोरखनाथ भगवानले मान्छेको रूप कसरी लियो होला। अनि मैचा, यो मन्दिरमा गजुर पनि छैन। मन्दिर बनाउनेहरूले तेल र नुनको भाउ बराबरी भएपछि गजुर बनाउँछु भनेर देउतालाई वचन दिएको थियो रे। नुन र तेलको भाउ कहिले बराबरी पनि भएन, गजुर पनि बनाएनन्, हजुरआमाले कुरा टुङ्ग्याइन्। ऊ एकछिन टोलाए हजुरआमाको कुराले। मच्छिन्द्रनाथको रथ कहिले तान्छ हजुरआमा? चित्राङ्गदालाई चासो लागेको थियो। गोरखनाथ फेरि पनि आउँछन् कि जात्रामा? भेट्न पाए वरदान माग्न हुन्थ्यो। चैत महिनामै तान्छ नि, 10 दिन बाँकी छ, हजुरआमाले औँला भाँच्दै भनिन्। जैसी देवल हाम्रो घर अगाडिबाटै ल्याउँछ। बेलुका हजुरबाले भने हुक्का तान्दै उसलाई अर्कै कथा सुनाए मरुसतलको। त्यही हजुरआमालाई के थाहा, पढेको भए पो जान्दछ। उसले छक्क परेर हजुरबालाई हेरे। हजुरबाले 5 कक्षा पढेको रे, हजुरआमा चाहिँ स्कुलै नगएको रे। यो सतल 12 शताब्दीको सुरुमा राजा लक्ष्मीनरसिंह मल्लले बनाएको हो मैचा। 17 शताब्दीमा जीर्णोद्धार गरेको। बिसेत भन्ने कलाकारले बनाएको हो। सत्तलमा धातुको एउटा पनि किला काँटा छैन, सबै काठको मात्र छ। अरू ठाउँमा भए गोरखनाथ भगवानको पाउ पूजा गर्ने चलन छ, यहाँ चाहिने मूर्ति छ। पछि राजा जयस्थिति मल्लले काष्ठमण्डप कपालीहरूलाई दिएको थियो। कपाली भनेको तिमीहरूकै जात हो क्या, हजुरबाले भन्दा ऊ दङ्ग परी। कपालीहरू नाथ सम्प्रदायको भएको हुँदा उनीहरूले काष्ठमण्डपमा पनि गोरखनाथको मूर्ति राख्यो। हुक्का तानिरहेका हजुरबाले उसलाई हजुरआमाले नजानेको मरुसत्तलको इतिहास सुनाए। हजुरबाका साथी नारायण काजी त्यहीँ थिए। उनले कुरा काटे, त्यसो होइन पासा, यो मण्डप 8औं शताब्दीमा लीला वज्रले बनाएको हो, वज्रयानी तरिकाले। 84 सिद्धमध्येको एक हो लीला वज्र। लीला वज्र अहिलेसम्म मरेको छैन भन्छ। गोरखनाथ भगवान पनि नाथ सम्प्रदायमा आउनु अघि वज्रयानी नै थियो। कसै कसैले चाहिने यो मण्डप 7औं शताब्दीमा लोइपाले बनाएको भन्छ। लोइपालाई कसैले गोरखनाथ भन्छ, कसैले भने गोरखनाथको गुरु भन्छ। ऊ पनि सिद्ध नै हो। जे भए पनि यो मण्डप बनाएको चाहिँ लीला वज्रले नै हो। नारायण काजी यसरी बोल्दै थिए मानौ यो मन्दिर उनकै निर्देशनमा बनेको हो। हजुरबाभन्दा नारायण काजी धेरै जान्ने रहेछन् जस्तो लाग्यो चित्राङ्गदालाई। हजुरबा र नारायण काजी कसिएर आफ्नो मत सही प्रमाणित गर्न लागि परेपछि पनि उसलाई दिक्क लाग्यो, उठेर हिँडे। जसले जहिले बनाएको भए पनि मरुसतल उनीहरूको दिनौँ जम्मा हुने, उफ्रने कुद्ने घर थियो। वर्षको एकपल्ट मरुसतलमा हुने ठूलो समारोहमा उनीहरू छुट्दैनथे। त्यो दिन नगरवासी सबै आउँथे। ठूलो भोज हुन्थ्यो। खैरेहरू आउँथे र फोटो खिच्थे। मध्य दिनदेखि सतल खुल्ला हुन्थ्यो, मध्यरातसम्म जो पनि जान पाउने। भित्र फोटो खिच्न चाहिँ पाइन्नथ्यो। तल्लो तल्लाको बीच भागमा गोरखनाथको मूर्ति भए पनि दोस्रो तल्लाका चारै कुनामा गणेशका मूर्ति थिए। हजुरआमा भन्नुहुन्थ्यो, सतलको सबैतिर भित्तामा रामायण र महाभारतको श्लोक लेखेको छ। हातले भित्ता छुँदै निधारमा पुर्याउँदै हिँड्नुहुन्थ्यो उहाँ। भन्नुहुन्थ्यो, तैँले पनि ढोग मैचा, धर्म हुन्छ। विराट चहलपहल थियो चारैतिर। मच्छिन्द्रनाथ भगवानलाई बसाएको रथको तीखो टुप्पो गल्लीका बिजुलीका तारहरूमा धेप्पिन पुग्थ्यो बारम्बार। घरि धलपलाउँदै यता र घरि उताका घरहरूमा छोइन्थ्यो। कमिलाको हुलले बडेमाको गड्यौलो समातेर हिँडाए चाहिँ मान्छेको समुद्रले रथलाई अगाडि पछाडि ठेलिरहेको थियो। आँखाले देखेसम्म मान्छे भरिएका गल्ली दबली सत्तल, चारैतिर हल्ला खल्ला। ऊ तीन तलामाथि झ्यालमा डन्डीहरूबीच अनुहार तासेर हेरिरहेथे। रथ घर अगाडि आएपछि हजुरआमाहरूले झ्यालबाट फूल अक्षता अबिर फालेर पूजा गरे। जात्रा हेर्न टाढा टाढाका आफन्त पनि उनीहरूकहाँ आएका थिए। सबैका झ्याल ढोका र कौसी भरिएका थिए। सडकमा खुट्टा राख्ने ठाउँ थिएन। गुरु गोरखनाथलाई भेट्ने उत्सुकताले चित्राङ्गदा भने लुसुक्क भर्याङ ओर्ली। हजुरआमा कराउँदै थिइन्, बाहिर नजा है नानी, हुलले किचेर ल्याउँछ। ऊ नटेरी निस्की। साथीहरू सबै सल्लाहअनुसार सडकमा आए, तर छिनभरमै ठुला मान्छेको हुलले मिचिए, निस्सासिए र तित्तर बित्तर भए। गोरखनाथ भेट्नु त परै जाओस्, साथीहरू समेत हराए। भिडले ठेलेर अर्कोतिर पुर्यायो चित्राङ्गदालाई पनि।
आलस तालस हुँदै अबेला रातिसम्म साथी खोज्न यता र उति दौडिरही। लगनबाट हिँड्दै टेकु पुगेछ। चिनेको कोही नभेटेपछि जुनको मधुरो उज्यालोमा एक्लै डराउँदै घरतिर आउँदै थिए। हजुरआमाले कथामा भनेका जस्ता ख्याकको लस्कर अघिल्तिर देखी उसले। तिनका आँखा डरलाग्दो गरी चम्किरहेथे। वरिपरि हेरी सुनसान थियो सडक। भयभीत भएर चिच्याउँदै कराउँदै पछाडि नफरिकन दगुर्न थाले। कसरी ऊ घर आइपुगी सम्झना छैन। एक सातासम्म हनहनी ज्वरो आयो उसलाई। हजुरआमा भन्थिन्, राति नहिँड्नु मैचा, ख्याक लागेर ल्याउँछ। गुभाजुले फुकेपछि मात्रै तेरो ज्वरो तल आयो। बल्ल बल्ल बाँच्यो तेरो मेरो नातिनी। के सोच्यौ चित्राङ्गदा? पन्ना रानीको प्रश्नले चसङ्ग भयो भनी मरुसतलसित जोडिएका सुन्दर सुमधुर सम्झनामा पुगेकी थिए पन्ना रानी। तिम्रा जस्ता भयावह रहेनन् मेरा सम्झना। मुसुक्क हाँसिन् पन्ना रानी र भनिन्, सुखको सम्झनाले अघि बढ्ने हौसला पलाउँछ नानी। केही न केही चाहिन्छ जसले उठेर हिँड्ने इच्छा जगाओस्। म पनि महाराजा धीराजसँगका मिठा सम्झना उधिने र मुस्काउने ऊर्जा प्राप्त गर्छु। उनले आफ्नो कथा जारी राखिन्। चित्राङ्गदा र वासुदेवले सुनिरहे। राजाकी धुमधाम मन परेकी थिइन् रे पन्ना रानी। महारानीहरू त देखाउनका निम्ति मात्रै, महाराजकी साँच्चैकी हृदय साम्राज्ञी त म थिएँ, नेवारी लवजमा पन्ना रानीले भनिन्। फुपू दरबारमै काम गर्नुहुन्थ्यो, उहाँकी साह्रै राम्री भदै थिएँ रे म, थपिन् उनले। रमेशसँग बिछोड भएपछि बाआमाले लमिनी मालाई मेरा निम्ति आफ्नै जातको केटा खोज्न लगाए। फुपू भने मानिनछन्। ए, मेरी यस्ती भदैको रूपको परख हुने ठाउँ त दरबार पो हो। फुपूले नै दरबार पसाएकी थिइन् रे पन्नालाई। रोल क्रमका महाराजका आँखामा पारिदिएकी थिइन् रे फुपूले। त्यतिखेरै महाराजले मलाई मन पराई बक्स्यो, उनले भनी। तिमीलाई पनि राजा मन पर्नुभयो त पन्ना रानी? चित्राङ्गदाको प्रश्न उनले मन पराइनन्। मेरो मन पर्नु र नपर्नु के थियो र नानी? उहाँले मन पराउने बित्तिकै मेरो हैसियत ताकुरिएको थियो। 25 वर्ष कान्छी थिएँ म उहाँभन्दा, तैपनि महाराजकी प्रियतमा हुने कुरा कहाँ सानो थियो र? महाराजको प्रेममा मैले रमेशको बियोको पीडा झेल्न सकेँ। महाराजले त बिहे पनि गर्न खोजिबक्सेको थियो, तर मेरो जातले दिएन। मेरै अभाग थियो नानी। मैले के देखिनँ नानी जिन्दगीमा? अब केही देख्न बाँकी छैन। आफ्ना प्रियतमको जाज्वल्यमान समय देखेँ। मुखबाट बोली नझर्दै मैले भनेका कुरा पुग्थे। पटमहारानीभन्दा ठुलो थियो मेरो मान त्यतिखेर। फुलका पत्तामाथि हिँडेँ म। महाराज हर बखत मैकहाँ राज हुन्थ्यो। मेरो दरबार र बगैँचा सबैको भन्दा राम्रो थियो, भव्य सजी सजावट भएको। महाराज स्वर्गीय भएपछि पनि दिन खस्कँदै गए नानी मेरा। मलाई महाराजका सन्तानकी आमा हुन नपाएको पीडा त्यसपछि अनुभव भयो। हुन त बिहे अघि आफ्नै सहमतिमा मैले महाराजलाई आफूले सन्तान नजन्माउने वचन दिएकी थिएँ। फुपूले भनेकी थिइन्, महाराजकी प्रिया भएर बस्न पाए तँलाई किन बच्चा जन्माइरहन पर्यो। पटमहारानीतिरबाट महाराजका छोराहरू थिए, तर म उनीहरूकी आमा थिइनँ। महाराजले स्वर्ग हुनुअघि निर्देश बक्सेको हुनाले उनीहरूले खाइपाई आएको त खोसेनन्, तर राजमाता त थिइनँ नि म। मेरो हैसियत स्वाट्टै खस्यो। मान्छे आउन छाडे, दरबार चकमन्न भयो। मेरो मन पनि सन्नाटामा डुब्न थाल्यो। निकै बेर शून्यमा टोलाइरहन् पन्ना रानी। फेरि भनिन्, एउटा डरलाग्दो समयकी साक्षी थिएँ म। 36 साल 46 साल आएको पनि देखेँ यिनै आँखाले। राजदरबारको नरसंहार पनि देखेँ नानी। गणतन्त्र आएपछि राजतन्त्रै समाप्त भएर नाति महाराज धीराज दरबारबाट नमस्कार गर्दै बिदा भएको पनि देखेँ। मलाई भने आफ्ना राजाको सम्झना भरिएको घर छोड्न मन लागेन। मेरा सुदिनको साक्षी थियो त्यो। प्रधानमन्त्रीलाई भने, मलाई दरबार चाहिन्न, यही प्राङ्गणको एउटा कुनामा ठाउँ दिए हुन्छ। मेरो एक्लो ज्यान म यहीँ विसर्जन गर्न चाहन्छु। सानो एउटा घर दिएका थिए भुइँतले, पुरानो घोडाको तबेलालाई थपथाप गरेर मिलाएको। भुइँचालो गएको दिउँसोको खाना खाइसकेर पल्टेकी मात्र थिए ओछ्यानमा। पिङ खेलेसरी हल्लाए नानी पलङ। म उठ्न सकिनँ, घुँडाले पटक्कै दिएन। सक्नेहरू कराउँदै भागे। पुरानो माटाको घर चारैतिरबाट मैमाथि खस्यो। त्यहीँ गयो मेरो प्राण। त्यसपछि यता ल्याए दूतहरूले। यहाँ आइपुगेपछि त म छक्कै परेँ। यो दरबार र यो थलो मलाई आफ्नै नेपाल देशको जस्तो लाग्यो नानी। अगाडि जानै मन लागेन। त्यसपछि वैतरणी प्रदेश नायकसँग अनुरोध गरेँ। उनले दया देखाएर अहिलेसम्म मलाई यहाँ बस्न दिएका छन्। पाप के थियो पन्ना रानी तिम्रो? खै नानी, अरू पाप गरे जस्तो त लाग्दैन। शरीर महाराजप्रति नै समर्पित थियो, तर एकपल्ट मन एउटा परपुरुषमा विचलित भयो। त्यसैले हो कि यहाँ आउन परेको, नत्र सोझै आफ्ना महाराज धीराज कहाँ जान पाउँथे होला स्वर्गमा। त्यही पाप काटिरहेछु भा। कस्तो विचलन पन्ना रानी? चित्राङ्गदाले सोधी। थियो नानी, एउटा नुच्छेमान भन्ने मास्टर दरबारमा मलाई पढाउन राखिदिई बक्सेको थियो महाराज धीराजले। असाध्यै जिस्किन ठट्टा गर्न पर्ने। हट्टाकट्टा शरीर भएको त्यस युवकप्रति थाहै नपाई मन आसक्त भएको थियो। मेरै उमेरको थियो। मलाई कता कता ऊ रमेश जस्तो लाग्थ्यो। उसले पढाउन्जेल म उसैलाई हेरेर बस्थेँ। ऊ पनि टोलाएर मलाई हेरिरहन्थ्यो। उसले केही भन्दैन थियो, तर उसका आँखाले धेरै कुरा भन्थे। म तृप्त हुन्थेँ।
एकपल्ट मेरो हातबाट कलम लिन खोज्दा उसको हात छोइएको थियो मसँग र उसले उत्तेजनामा आएर मेरो हात समाएको थियो। पुरा शरीरमा बिजुली दौडे जस्तो अनुभव भयो मलाई। कुन्नी कतिन्जेल हामीले हात समातेको समाते एकअर्कालाई हेरिरह्यौँ। कोठा बाहिर कसैको पदचाप सुनेपछि मैले आत्तिएर आफ्नो हात तानेँ। त्यति थियो नानी हामी बीचको शारीरिक सम्बन्ध, तर त्यो चरमानन्दको उत्कर्ष कहिल्यै विस्मृत भएन मेरो सम्झनाबाट। त्योभन्दा मिठो अर्को कुनै कसैसँग सम्बन्ध भएन मेरो, महाराजसँग पनि भएन। सम्झनामा हराए जस्ती भइन् उनी फेरि। रमेशको सम्झना बिउताएको नुछेलाई मनमा राखेर महाराज राजसँग सुत्थेँ म नानी। यस्ता कैयौँ रात मलाई लाग्यो मेरो शरीरसँग खेलिरहेको पुरुष महाराज राज नभएर नुछेमान थियो। नुछेमान पनि होइन, रमेश थियो। मेरो ओइलाएको रहर हराभरा भयो। महाराज राज पनि साह्रै प्रसन्न भइबक्सेको थियो मदेखि। मर्जी हुन्थ्यो, पन्ना रानी, सन्तुष्ट छु म तिमीसँग प्यारी, मेरा सबै रानीहरूभन्दा श्रेष्ठ छेउ तिमी। नानी, सहवास पश्चात संवेगहरू बिस्तारै शान्त हुँदै गएपछि पनि मलाई आश्चर्य लाग्थ्यो। यो हाड मासुको थुप्रोभित्र एकछिन अघि पैदा भएको शक्तिशाली बिजुलीको स्रोत के थियो भनेर अचम्म लाग्थ्यो। कहाँबाट आउँथ्यो कुन्नी त्यो दुर्दमनीय शक्ति र फेरि कहाँ जान्थ्यो? अचानक कहाँ हराउँथ्यो मेरो मनभित्रको त्यो पराई लोग्ने मान्छे नुछेमान र म शिथिल हुन्थेँ फेरि। मनमा सन्देह पैदा हुन थालेको थियो नानी। लाग्थ्यो यो चञ्चलता के वाञ्छनीय हो? परपुरुषसँग गरिएको यो मानस संसर्गमा आफूलाई माया गर्ने महाराज राजलाई माध्यम बनाउनु पाप त होइन? महाराजसँग दोषबोध हुन थालेको थियो मलाई। अर्को मनले पनि भन्थ्यो, दुर्दम्य चाहनामा बसमा परेर नुछेकी अङ्क सहायिनी बन्नुभन्दा यही बाटो ठिक हो। नुछेको परिवारलाई हानि नपुगेको, महाराज राज र मेरा सम्बन्धमा पैदा भइरहेको चिसोपन पनि हट्दै गरेको। यो स्थितिमा तिम्रो कुनै दोष छैन पन्ना रानी। विवाह बाहिर नारी पुरुषले एक अर्कामा आकर्षण अनुभव गर्नु र त्यसबाट आनन्दित हुनु न असामान्य हो न अस्वाभाविक। विवाहभित्र शरीर जस्तै गरी पत्नीको वा पतिको मनलाई पनि आफ्नो हक दाबीमा सीमित गर्न त कहाँ मिल्छ र? कसैको पनि बसमा कहाँ हुन्छ र अर्काको मन? यस्ता विचारले चित्त बुझाउन खोज्थेँ म त्यतिखेर। तर मृत्युपछि जब यहाँ आएँ लाग्यो मैले पतिव्रता धर्मको उल्लङ्घन गरेँ। त्यही विचलनले म पापकी भागी भएँ चित्राङ्गदा। मेरो राजासँग भेट हुन पाएन। लामो सास तानेर कुरा टुङ्ग्याइन् तिनले। कसैका प्रति पैदा हुने तीव्र विह्वलता र त्यसको प्राप्ति मात्रै सबै थोक हो जस्तो मलाई पनि लाग्थ्यो नानी सुरु सुरुमा। भर्खरको कुरकुरे वयसमा यस्ता कुरा सामान्य रहेछन्। पछि पछि भने मलाई एउटै प्रेम प्रसङ्गमा भावुक बनेर ज्यान फाल्न खोज्ने नादान केटाकेटीहरूप्रति दया लाग्न थाल्यो। जब मान्छे छिप्पिँदै जान्छ तब मात्र उसले के थाहा पाउँछ भने कसैका प्रति पैदा हुने यस्तो ग्रह विह्वलता समयक्रममा आफै शान्त हुन्छ र पुनः पुनः अर्का अर्का पात्रमा त्यो आरोपित हुँदै जान्छ। त्यो पात्र जति बढी सानिध्यमा आउँछ विह्वलता उति कम र स्वतः समाप्त हुँदै जान्छ। समयक्रममा नुछेप्रतिको लगाव पातलिँदै गएको आफ्नै अनुभवले मलाई पनि बोध हुँदै गएको थियो। संसारमा हामीले अनुभव गऱ्यौँ भनेको प्रेम भ्रम मात्र हो। जतिखेर पनि त्यसको रङ खुइलिन सक्छ। यो कुरा बोध गरेको भए सायद रमेश पनि सम्हालिन्थ्यो होला। तर जे कुराको पनि समय आउनुपर्ने रहेछ बा, उदास देखिन् उनी। पन्ना रानी कहाँबाट फर्कँदा घाम डुब्दै थियो। वैतरणी नदीमा सुन झैँ टल्किरहेका पहेँला किरणहरू बाक्लिँदै गएको साँझमा लुप्त हुँदै थिए। जङ्गलका किरा कराइरहेथे एकनाथसँग। चिसो हुँदै गएको सुनसान वातावरणमा आफैमा हराएकी थिए चित्राङ्गदा। गम्भीर थिए। पन्ना रानीको कथाले उसको मनमा एउटा अव्याख्येय छटपटी पैदा भएको थियो। सोचिरहेथे, कस्तो हो यो प्रेम भन्ने तत्त्व जसलाई उधिने र यस उमेरमा पनि पन्ना रानी बारम्बार बितिसकेको समयमा प्रवेश गर्थिन्। घरि उदास बन्थिन् र घरि त्यसैका बलमा मुस्कुराउने प्रयत्न गरिरहन्थिन्। हिँडिरहेकै अवस्थामा ऊ वासुदेवतर्फ फर्की। वासुदेव उसैलाई हेरिरहेको थियो। शरीरमा केही तारहरू झनन्न गरे। थर्र कापी ऊ। साँझको चिसो बतासले पो हो कि अल्मलिए। तिमीले पन्ना रानीका कुरा बुझ्यौ देवी? वासुदेवले सोधेर फेरि आफै भन्यो, मैले त राम्ररी बुझ्न सकिनँ। वासुदेव ठट्टा गरिरहेथ्यो वा साँच्चै भनिरहेथ्यो। अँध्यारोमा उसको अनुहारको भाव भने देख्न सकिन उसले। शान्त भावमा मुसुक हाँसी चित्राङ्गदा, तिम्रो कुमार ग्रह अझै झरेको छैन क्यारे देव, सायद त्यसैले बुझेनौ। वैतरणी सम्पर्क केन्द्रका अधिकारीले चित्राङ्गदासँग धर्मराजले दिएको पत्र मागे। छक्क पर्दै भनी उसले, त्यो घटना सपना थिएन र? सपना थिएन भने पनि त्यो पत्र आकाश मार्गमा उड्दै गर्दा मेरा हातबाट फुत्किएको थियो। फेरि त्यो पत्र त मलाई यमराजले दिएका थिए। त्यो सपना थिएन, कम्प्युटरमा हेर्दै अधिकारीले भन्यो, यमराज र धर्मराज एउटै हुन् देवी। रवाना पत्र उनैले दिन्छन्। धर्मराज कहाँबाट आएको तिम्रो रवाना पत्र हराएपछि अनुमानका आधारमा अधिकारीहरूले तिम्रो कर्म अकर्मको हिसाब बनाएको देखिन्छ। त्यसैका कारण गल्ती भएको हुनसक्छ। तिमीसँग त्यो पत्र भएको भए भिडाएर हेर्न हुन्थ्यो, नत्र दोषीलाई समाउने हामीसँग कुनै आधार हुँदैन। यहीँ पनि हेर न, तिम्रो आभा मण्डलसँग तिम्रा अधिकांश विवरण मिल्दैनन्। चित्राङ्गदाले आश्चर्य मानेको देखेर वासुदेवले भन्यो, जे भयो भयो, छाडिदेऊ देवी। अब बरु अब देवीलाई सुविधा हुने किसिमले यात्राको व्यवस्था गरिदेऊ अधिकारी।
उसले ती अधिकारीलाई अनुरोध गर्यो। अधिकारीले उसलाई प्रसन्नताले हेरेर भने, यिनको पथ निर्देशन गर्ने जिम्मेवारी म तिमीलाई दिन्छु वासुदेव केवट। दूतहरू बढी उच्छृङ्खल भएका छन्, यीमाथि फेरि अत्याचार नगर्लान् भन्न सकिन्न। वासुदेवको अनुहारमा चहक भरियो। उसले मुसुक्क हेऱ्यो चित्राङ्गदालाई। नेपाल देशको भुइँचालोका कारण यतिखेर नदी तार्न धेरै नै चाप छ। नदी किनारका धर्मशालाहरूमा पालो कुरेर बसेका प्रशस्त जीवात्मा छन्। हामीले मुद्रा आर्जन गर्ने यस्तै बेला हो। म दिनमा 40 खेपसम्म गर्छु, रोहिणी 10 खेपभन्दा सक्दिनँ। त्यसैले यस्ता बखत केवटहरू दूत हुन मान्दैनन् देवी। दूत भए बापत दिने मुद्रा सीमित हुन्छ। तर चिन्ता नगर, म तिमीसँग जान्छु। मुद्रा मात्रै त होइन, सबै कुरा। सम्पर्क केन्द्रबाट साथै फर्कँदै गर्दा उसले चित्राङ्गदालाई भन्यो र आफ्नो बानी अनुसार कौतुकले एउटा आँखा झिम्क्यायो। कुटीमा आएर रोहिणीसँग कुरा गरेपछि भने वासुदेव गम्भीर भयो। रोहिणी निकै चिन्तित देखिए। दिनभर मुख फुलाएर बसिरहे। चित्राङ्गदासँग पनि राम्ररी बोलिन। उसको अप्रसन्नताले असमञ्जसमा परे वासुदेव। पूजा सामान लिएर साँझको आरती गर्न रोहिणी एक्लै चुपचाप नदी किनारमा गएपछि वासुदेव चित्राङ्गदाका छेउमा आयो। कुटी बाहिर पिँढीमा बसिरहेकी थियो। आरती गर्न तिमी जाँदैनौ वासुदेव? उसैले गर्छे, म सधैँ भ्याउँदिनँ साँझमा। फेरि भन्यो, देवी, उसलाई लामो समय छाडेर जाने कुरामा रोहिणीले चित्त दुखाएकी छ। ऊ मेरी आफ्नै नाताकी त होइन, तर त्यसभन्दा बढी हो। 17 वर्षदेखि ऊ मसँगै छ। गन्धर्वलोकबाट कुनै कर्मले यमलोकमा खसेकी दिव्य कन्या हो ऊ। मैले उसलाई नगरको धर्मशालामा भर्खर जन्मेको अवस्थामा भेटेको हुँ। हामीसँग मुद्राको पनि अभाव छ यतिखेर। लामो यात्रामा मैले आफ्ना लागि केही मुद्रा जम्मा गर्नुपर्छ। रोहिणीका लागि पनि केही जोगाड गर्नु छ। उसको सन्चो सुविस्ताका लागि केही छोड्नुपर्छ मैले। यहाँबाट धर्मपुरतिर हिँडेपछि कम्तीमा 1-1.5 वर्षको समय लागिहाल्छ। त्यसैले आफ्ना निकट केही मित्रहरूसँग भेटेर रोहिणीको सुरक्षा र उसका निम्ति आवश्यक सहयोग जुटाउन भोलि बिहानै बाटो लाग्छु देवी। केही दिनमा फर्कनेछु। सकेसम्म हामी समयमै जाउँला। सम्भव भएनछ भने केही दिन पर्खन सकौली तिमीले? तिमी जे भन्छौ। मेरो भन्नु के छ र वासुदेव, न मलाई अहिले हतार गरेर कतै पुगिहाल्नु नै छ। अनिश्चित भविष्य बोकेर जीवन पछिको यात्रामा हिँडेकी मलाई तिमीले आतिथ्य दियौ, भरोसा दियौ। यसपछिको अज्ञात यात्रामा मसँग सामेल हुने निर्णय गर्यौ। यसै कृतज्ञ छु म तिम्राप्रति। तिम्रो सहजता हेरेर निर्णय गर देव, मलाई त्यो स्वीकार हुनेछ। बाँसुरीको मधुरो धुनले चित्राङ्गदाको निन्द्रा खुल्यो। बिस्तारै टाउको उठाएर उसले आफ्ना छेउमा सुतिरहेकी रोहिणीलाई हेरी। ऊ यता र उति फर्किरहेकी थिए। रोहिणी, चित्राङ्गदाले बोलाउँदा भने उसले निधाए झैँ गरी बोलिन। केही दिनदेखि उसको व्यवहार निकै असहज भएको थियो चित्राङ्गदाका प्रति। ढोकाका फकले बिस्तारै धकेलिएर बाहिर निस्की चित्राङ्गदा। निलो आकाशमा बाटुलो चन्द्रमा थियो। तह तह जुनमा नुहाइरहे झैँ लाग्थ्यो परिवेश। नदी किनारको सेतो बालुवा तल्किरहेको, पर नदीमाथि परेको किरण पानीको गतिमा बगिरहेको देखिन्थ्यो। पारिजातको सुगन्ध फैलिएको थियो वायुमा। पिँढीको ओछ्यानमा वासुदेवलाई देखिन उसले, तर उसैले बजाएको बाँसुरीको धुन भने आइरहेकै थियो। नदी छेउको त्यही हावा कटेरामा गयो होला सोची उसले। जान भने आँट आएन एक्लै। लेकका डरलाग्दा कुकुर भुकिरहन्थे। पिँढीको दिलमा बसेर चुपचाप सुनिरही निकै बेर। सोझै मनको भित्री तहमा घुस्ने विरहको मिठो करुण धुन। वासुदेव नआएपछि भित्र पसेर ओछ्यानमा घुस्री। रोहिणीभन्दा अर्को दिशामा फर्कियो। रोहिणी बिस्तारै घुक्क घुक्क गरिरहेकी थिए, उसले थाहा नपाए झैँ गरी। 9। उनीहरूलाई नदी तारिदिएपछि रोहिणी डुङ्गा लिएर फर्किन तयार भए। कातर आँखाले वासुदेवलाई हेरेर बिदा मागी उसले। चित्राङ्गदालाई भने नदेखे झैँ हिँड्न खोजेकी थिए। उसले आफै गएर अङ्खमाल गरे, तिमी चिन्ता नगर्नु रोहिणी, म धर्मपुर पुग्ने बित्तिकै वासुदेव फर्कनेछन्। नपत्याए जस्तो गरी हेरी उसले चित्राङ्गदालाई। वासुदेव चिन्तित देखियो। रोहिणी फर्किसकेपछि पनि बारम्बार वासुदेवका आँखा नदीमाथि उसले खियाएको डुङ्गामा गइरहेथे, तर एकपल्ट पनि फर्केर हेरिन रोहिणीले। निकै बाटो उनीहरू नबोलिकन हिँडे उत्तरतर्फ। लामो समतल बाटो, त्यसपछि भने पहाडहरू थिए। नदी तरेपछि चित्राङ्गदा अनुभव गरिरहेथे। शरीर भुइँबाट उचालिन खोजे चाहिँ बत्तिन खोजे चाहिँ भइरहेथ्यो। चिन्तित भएर वासुदेवतर्फ फर्कियो। अनौठो अनुभव भइरहेछ वासुदेव मलाई। हिँड्दा शरीरको सन्तुलन मिलिरहेको छैन। वासुदेव बोलेन। उसले आफूलाई उपेक्षा गरेको भान भयो चित्राङ्गदालाई। चित्राङ्गदा भन्दा वासुदेव 2-3 वर्ष कान्छो थियो होला उमेरमा। यी केही महिनाको अनुभवमा उसले सोचेकी थिए वासुदेव उसका प्रति निकै रुचि राख्छ। प्रेमका गीत गजलहरू गुनगुनाइरहन्थ्यो, जिस्किरहन्थ्यो। उसको निरन्तर आफूप्रतिको चासो र चेष्टाले चित्राङ्गदा भित्र पनि कतै एउटा छाल उठे जस्तो भएको थियो। मनमा केही मिठो सलबलाए जस्तो भाव उठ्न थालेको थियो। उसलाई लाग्थ्यो वासुदेवका ती सबै हरकत उसैका प्रति लक्षित छन्। पुरुषका यस्ता चेष्टा सबै नारीले बुझ्छन्। उसलाई पनि लाग्थ्यो उसले बुझी। यो उराठ लाग्दो अनिश्चित यात्रामा आत्मीयताको ताजापन बोकेर आएको थियो वासुदेव उसको जीवनमा। छोरीको नियास्रो भुल्न थालेकी थिए उसले। तर के मैले गलत बुझेँ? मेरो सोचाइ गलत थियो? यतिखेर भ्रमित थिए चित्राङ्गदा। थाहा नपाए जस्तो गरी हेरी उसले वासुदेवलाई।
ऊ कसैलाई नहेरी हिँडिरहेको थियो, एकोहोरो, आफ्नो सधैँको स्वभाव विपरीत। घरिघरि मोबाइलमा आएका मेसेज हेरिरहन्थ्यो। कसले गरिरहेछ उसलाई मेसेज? रोहिणीले त होइन? शङ्का उठ्यो मनमा एक क्षण र चस्स बिसायो, के वासुदेव रोहिणीलाई प्रेम गर्छ? उकालोको फेदीमा एउटी वृद्ध महिला भेटिन्। 65 वर्ष जतिकी हुँदी हुन्। बिस्तारो हिँडिरहिथिन्। उकालोमा त ती झनै ढिलो हिँडिन्। असन्तुलित किसिमले हिँडिरहेकी चित्राङ्गदा उनीसँगै बिस्तारै हिँड्न थाली। उनीहरूको गति साह्रै सुस्त भएपछि वासुदेव अघि लाग्यो। बोल्न पर्ने स्वभाव रहेछ वृद्धाको, गफ गर्दै हिँडे उनीहरू। अमेरिका देशको नर्थ क्यारोलिना विश्वविद्यालयमा दैवी प्रकोप व्यवस्थापन विषयकी प्रोफेसर थिइन् उनी मार्था। पीएचडी गर्दै रहेछन्। त्यही सिलसिलामा अनुसन्धान गर्न नेपाल देश आएकी। ललितपुरको एउटा होटलमा 5 तला माथिको कोठामा भूकम्पकै विषयमा प्रस्तुतिकरण दिँदा दिँदै महाभूकम्प आएको थियो। त्यही पुरिएकी थिइन् उनी। कसैले भाषा नबुझेर म हैरान भइसकेँ। राति हामी एउटै कोठामा बस्यौँ। राति हामी एउटै कोठामा बसौँ है चित्राङ्गदा, उनले बाटैमा भनिन्। मैले मेरो दूतलाई सोध्नुपर्छ मार्था, यहाँको चलन मलाई थाहा छैन, चित्राङ्गदाले भने। बेलुका मार्था र ऊ धर्मशालाको कोठामा पुगिसक्दा पनि वासुदेव आइपुगेको थिएन। उसको मोबाइलमा फोन आयो त्यतिखेरै। देवी कता छेउ? वासुदेव थियो। म बौवापद प्रदेश धर्मशालामा छु मार्थासँग। उनी मसँग बस्न चाहन्छन्। यो सम्भव छ वासुदेव? तिम्रो इच्छा देवी, म भोलि बिहान आइपुग्छु तिमी कहाँ। बिहानै तयार हुनु, घाम नचढ्दै बाटो लाग्नुपर्छ। एकदिनपछि फेरि फोन गरे उसले। तिम्रो साँझको भोजनको कुपन मसँग परेछ, म ल्याउँदैछु देवी। धर्मशालाको भोजन गृहमा सँगै गए उनीहरू, मार्था, वासुदेव र चित्राङ्गदा। परिकारहरू अत्यधिक सुगन्धित थिए। चित्राङ्गदाले गहिरो तृप्ति अनुभव गरी। वासुदेवले आफ्नो गर्दनमा झुन्ड्याइराखेको क्यामेराले उनीहरूका तस्बिर खिचिदियो। देवी, तिमी शरीरको सन्तुलन मिलेन भनेर चिन्ता गर्दै थियौ। चिन्ता गर्न आवश्यक छैन, वासुदेवले चित्राङ्गदालाई भन्यो। वैतरणी नदी पछिको यात्रा सूक्ष्म शरीरद्वारा सम्भव हुँदैन। चन्द्रमाको प्रभाव क्षेत्र लागिसकेको छ। वैतरणी तरेपछि जीवात्माहरू सूक्ष्म शरीर छाडेर लिङ्ग शरीरमा प्रवेश गर्छन्। चन्द्रमा लिङ्ग शरीरको वासस्थान हो। लिङ्ग शरीर सूक्ष्म शरीरभन्दा हल्लुङ्गो हुने भएकाले तिमीलाई बत्तिए जस्तो भएको हो। सन्तुलन मिल्न केही समय लाग्ला, तर उचाइमा हिँड्न सजिलो हुनेछ देवी। तिम्रो यात्रा पहिलाभन्दा छिटो पनि हुनेछ अब। ओछ्यानमा बसेपछि मार्थाले आफ्नो कहानी भन्न थालिन्। विद्यार्थी बेलामा एउटा गैर अमेरिकी सहपाठी ठिटो आल्बर्टसँग प्रेम विवाह गरेकी रहेछन् उनले। 3वटी छोरी जन्मेछन्। सांस्कृतिक भिन्नताका कारण विवाहपछि केही समय परिवारमा मिल्न निकै समस्या भएछ। मार्थाले पीएचडी गर्न दक्षिण अफ्रिकामा छात्रवृत्ति पाएपछि अल्बर्टले उनलाई पढ्न जान प्रोत्साहित गरेछ। गइसकेपछि चाहिँ उनलाई अल्बर्टको अर्कै केटीसँग सम्बन्ध भएको कुरा थाहा भयो अरे। उनी तत्काल घर फर्किछन्। अल्बर्टले एलिजाबेथसँग सम्बन्ध रहेको स्वीकार गरेछ। विभाजित लोग्ने मलाई चाहिन्न, अब म तिमीसँग बस्न सक्दिनँ, मार्थाले निर्णय सुनाइन् अल्बर्टलाई। अल्बर्टले माफी माग्यो, भन्यो, एकपल्टलाई क्षमा गर, म तिमी र छोरीहरूलाई छोड्न सक्दिनँ, बरु एलिजाबेथसँगको सम्बन्ध टुङ्ग्याउँछु। मार्था पढ्न फर्केपछि अल्बर्ट र एलिजाबेथको सम्बन्ध पुनः जोडियो। मैले रोक्न सकिनँ चित्राङ्गदा उसलाई, अनि छोड्ने नै निर्णय गरेँ, उदास स्वरमा तिनले भने। एलिजाबेथ अल्बर्टकी पहिलेदेखिकै साथी रहेछ, थपिन् उनले। लोग्नेसँग पार पाचुकेपछि 3वटा छोरीहरूको जिम्मेवारी मैले एक्लै निर्वाह गरेँ। अल्बर्टले भने त्यही केटीसँग बिहे गर्यो। यतिखेर उसको एउटा छोरो छ, तर मैले भने फेरि बिहे गरिनँ, उनले भनिन्। हुन त मेरो पनि सम्बन्ध भएपछि दुईवटा पुरुषसँग, दुवै असल थिए, तर उमेरको त्यस बिन्दुमा फेरि बिहे गर्ने कुरा मेरो प्राथमिकतामै परेन। बिहेसँग एक प्रकारको डर जस्तो पनि अनुभव भयो। छोरीहरू थिए, तिनको हेरविचार गर्दा गर्दै मैले आफ्ना निम्ति मात्रै केही सोच्नै सकिनँ। छक्क परी चित्राङ्गदा, आमाको मन संसारभरि नै उस्तै हुने रहेछ क्यारे। उसले पनि छोरीको प्रेमलाई दाउमा राखेर कसैसँग विवाह गर्न सक्थ्यो होली र? सायद सक्दिनथे। मार्था बोलिरहिन्। केही समयपछि मेरो एकजना बोयफ्रेन्ड गयो, मर्यो। बडो दुखी भएकी थिएँ म। ऊ मर्दा उसको छेउमा म मात्रै थिएँ अस्पतालमा। मैले नमानेपछि अर्को बोयफ्रेन्डले चाहिँ बिहे गरेर खर्चमा बसायो। परिपूर्ण परिवार छ उसको। त्यसपछि पनि हामी भेट्थ्यौँ बारम्बार। एकछिन सुनसान भयो, फेरि भनिन् उनले। जीवनमा लोग्ने मान्छेको साथ चाहिन्छ चित्राङ्गदा नारीलाई। मेरा अरू पनि निकट पुरुष साथी छन्, युनिभर्सिटीमा पनि छन्, तर मेरा कारणले कसैको वैवाहिक जीवनमा समस्या नआओस् भनेर सतर्क भएँ म सधैँ। तीसँग नजिक हुँदा तिनका पत्नीहरूलाई कुनै न कुनै किसिमले सम्बन्धको घेराभित्र प्रवेश गराउँथे। दाम्पत्य जीवनमा अर्की स्वास्नी मान्छेको उपस्थितिले मेरो जीवनमा जुन भुइँचालो गयो, अरू स्वास्नी मान्छेलाई मैले त्यो पीडा दिन कहिले चाहिनँ। पुरुषहरू त जुनसुकै उमेरका किन नहुन्, कुनै पनि स्त्रीसँगको सम्बन्धलाई अन्तरङ्ग नै बनाउन सक्छन्, चाहन्छन्। सामाजिक पारिवारिक स्थितिको बोध ती प्राय गर्दैनन्। जहाँ पुग्छन् त्यही सम्पूर्ण मनले रमाउँछन्। तिनको स्वभावै त्यस्तो हो। कहीँ पनि मन गाड्दैनन् तिनले, सजिलो गरी फुत्काउन सक्छन् आफूलाई, मार्थाले भनिन्।
पतिबाट पीडित भएर पनि मार्थामा सङ्कुचित भावना थिएन, न त कुनै प्रतिशोध भाव अनुभव हुन्थ्यो। बडो तटस्थ र न्यायपूर्ण दृष्टि थियो तिनको पुरुषप्रति। मनमा नै भनी चित्राङ्गदाले, यति कोमल मिठो मुस्कानका पछिल्तिर यत्रो आँधीहुरी लुकेको कसले पत्याउने मार्था? कसरी यति शान्त र सहिष्णु छेउ कुन्नी तिमी? सुत्न आफ्नो ओछ्यान तकतकाउँदै थियो। मोबाइल बज्यो। फेरि वासुदेव रहेछ। उसले भन्यो, देवी तिमीलाई असुविधा त छैन? औपचारिक उत्तर दिएर उसले फोन राखिदिए। म ठिक छु वासुदेव। मनमा बोझ जस्तो अनुभव भयो। भनौँ कि नभनौँ भन्दै चित्राङ्गदाले आमा समानकी मार्थालाई अन्तत आफ्नो दुविधा खोली। मार्था, म यस्तो अनौठो अवस्थामा आइपुगेकी छु जुन तिमी कल्पना गर्न पनि सक्दिनौ। हुन त यतिखेरसम्म आफूभित्रको ज्वालामुखीलाई छोपी नै रहेकी छु मैले, तर जुनसुकै बेला पनि त्यो विस्फोट हुने अवस्थामा छ। ठट्टा गर्दा गर्दै वासुदेव यतिखेर मेरो जीवनमा छेक्न छल्न नमिल्ने विषय बनेर प्रवेश गरिसकेको मलाई तड्कारो अनुभव भइरहेछ। तर ऊ मलाई प्रेम गर्छ कि रोहिणीलाई थाहा नपाएर बेचैन छु। पुरुषले एकैपल्ट दुई महिलालाई प्रेम गर्न सक्छ र मार्था? एकछिन सोचिन् मार्थाले र भनिन्, खै चित्राङ्गदा, अल्बर्टले मलाई प्रेम गर्छु भनी भनी अर्की केटीसँग हिँडिरह्यो। सक्छन् कि त लोग्ने मान्छेले त्यसो गर्न? तर दिगो हुन त सकेन नि उसको दुवैतिरको सम्बन्ध। आखिर एउटालाई छोड्नै पर्यो। बत्ती निभाएर पल्टी चित्राङ्गदा। मेसेज आयो फोनमा। हेरी वासुदेवको रहेछ। लेखेको थियो, क्षमा गर देवी, आफ्नो मनको कुरो आफै बुझ्न नसकेर भ्रमित थिएँ दिनभरि। अब त्यो स्पष्ट भएको छ। शुभरात्रि मेरी प्रिया। अपार आनन्दले आँखा चिम्ली उसले शरीरभित्र संवेदनाहरू सलबलाएको देखि अनुभव गरी। सिमलको थुङ्गो चाहिँ हलुङ्गो भयो मन। मनमा नै भनी, मेरो प्रश्नको उत्तर मलाई मिल्यो मार्था, तिमीले सायद ठिकै भनेकी थियौ। 10। मार्था निदाइसकिन् जस्तो लागेको थियो उसलाई, तर निरवता चिर्दै एकछिनपछि फेरि बोलिन् उनी, चित्राङ्गदा, मेरी छोरी नताशा अविवाहित आमा हो। सुतिसकेकी चित्राङ्गदाले अचम्म मान्दै सिरकबाट टाउको निकाली। बाहिरबाट छिरेको मधुरो उज्यालोमा उसले देखी मार्था उत्तानो परेकी थिइन्, आँखा चिम्लेकी। भर्खर क्लिन्जरले सफा गरेको गोरो अनुहार, कपाल नखजमजिने गरी मिलाएर सिरानीमाथि राखेको शिर। के भन्ने के नभन्ने भयो एकछिन, तैपनि भने, नेपाल देशको जस्तो समाजमा भए यस्तो अवस्थामा नारीलाई निकै समस्या हुने थियो मार्था। तिमीहरूको समाज पक्कै उदार हुनुपर्छ। यद्यपि नताशाको हिम्मतको म प्रशंसा गर्छु। एक्लै बाबु र आमाको जिम्मेवारी निर्वाह गर्नु चान्चुने कुरा होइन। मार्थाले भनिन्, अमेरिकी समाज जतिसुकै उदार भए पनि पुरुष प्रधान समाज नै थियो। यस्तो अवस्था हामी कहाँ पनि सामान्य थिएन। नताशालाई निकै समस्या भयो। हामी सबै परिवारले उसलाई साथ नदिएको भए उसले के गर्थे म भन्न सक्दिनँ। यसो भनिरहँदा उनको स्वर गरुङ्गो भयो। यस्तो अवस्थामा नारीलाई सधैँ एउटा समस्या हुने रहेछ चित्राङ्गदा। सबैले नताशालाई नानीको बा कता हुनुहुन्छ, के गर्नुहुन्छ भनेर सोध्छन् र ऊ बडो हैरान हुन्छ। पहिला पहिला बढी नै उत्तेजित हुन्थे। तिमीलाई के चासो भनेर झगडै गरी कतिजनासँग, कतिजनालाई के मात्रै भनोस् बिचरीले। जुन बाबुले बच्चा तुवाइदिन खोजेको थियो सबैले उसैको मात्र खोजीनीति गर्दा हैरानी त हुने नै भयो नि उसलाई। लामो सास फेरिन् मार्थाले। यस्तो कसरी भयो मार्था? पेरुमा काम गर्थे नताशा। उसको बोयफ्रेन्ड त्यहीँको स्थानीय केटो थियो। नताशा गर्भवती भएपछि बिहे गर्दिन भनेछ, बच्चा फाल्न कर गरेछ। नताशाले हामीलाई फोन गरी। त्यतिखेर उसको हालत निकै खराब थियो। ऊ कुनै पनि हालतमा बच्चालाई जन्म दिन चाहन्थे। हुन त म बडो परम्परागत क्याथोलिक परिवारबाट आएकी हुँ। कट्टरपन्थी समुदाय थियो यो हाम्रो धर्मको। भ्रूण हत्या मान्य हुनै सक्दैनथ्यो। तैपनि बच्चा जन्मेपछिका समस्या र चुनौती अविवाहित नताशाले एक्लै कसरी बिहोर्ली भन्ने लाग्यो मलाई। त्यसैले बच्चा फाल्न मन्जुर भए फाले हुन्थ्यो भन्ने ठाने। मैले उसलाई सबै कुरा बताएँ, तर बच्चालाई जन्म दिइछाड्ने उसको हदका सामु म र उसका दिदीहरू निहुर्यौँ। धन्न उसको कार्यालयले पनि उसलाई सहयोग गर्यो त्यतिखेर। बच्चाको जन्मपछि उसले रोजेको कुनै पनि देशमा पठाउन तयार भयो उनीहरू। पछि नताशाले नेपाल देश जान खोजिछ। पेरुबाट अमेरिका आएर नताशाले बच्चा जन्माए। बुझ्यौ चित्राङ्गदा, बच्चा जन्माउँदा यी क्यामेरा जडान गर्न दिएको थियो अस्पतालले। उसका दिदीहरूले उसको डेलिभरी आफ्ना ठाउँमा बसेर हेरे। म त उसँगै थिएँ। कुरा गऱ्यौँ हामी सबैले। हामी सबैको साथ हुँदा पनि नताशा सामान्य मनस्थितिमा आउन सकिरहेकी थिइन। नेपाल देशमा आएपछि भने यी 8-9 महिनामा ऊ धेरै सामान्य भएकी छ। म बडो खुसी छु चित्राङ्गदा। साह्रै माया गर्छे ऊ छोरीलाई, सधैँ साथै लिएर हिँड्छे। फेरि एकछिन चुप लागिन् मार्था अनि भनिन्, आइमे मान्छेहरू कहिलेकाहीँ केटा मान्छेको नियत बुझ्न नसकेर झुक्किने गर्छन्। नताशाको बोयफ्रेन्डले पनि उसँग बिहा नगर्न कुनै न कुनै सङ्केत गरेकै हुँदो हो, जुन त्यो अपरिपक्व केटीले बुझ्न सकिन। आफ्नो विश्वास भत्केपछि डरलाग्दो गरी दुखी भई चित्राङ्गदा झसङ्ग भई। उसलाई त्यस समयको सम्झना भयो जब ऊ पनि स्वामी परिमलसँग यसै गरी झुकिएकी थिए र चरम दुःखमा डुबेकी थिए केही समय। त्यतिखेर हेरा तताले दिएको भर सम्झँदा उसलाई लाग्यो मार्था र हेरा ततामा केही फरक छैन। टाउको निकालेर ती वृद्धालाई एकपल्ट फेरि पनि हेरी उसले। उस्तै गरी नचल मलाई उत्तानो सुतिरहेकी थिइन् मार्ता। आँखा चिम्ली चिम्ली भनिन्, नताशासँग यतिखेर राम्रो काम छ, आर्थिक रूपले ऊ कमजोर छैन, त्यसैले पनि समाजले उसलाई नराम्रो गरिहाल्न सक्दैन। यसो नहुँदो हो त यो अवस्थाकी केटीलाई अमेरिका देश जस्तो ठाउँमा पनि सजिलो हुने थिएन। मार्ताले पछि थाहा पाइछन्, नताशाको बोयफ्रेन्डले नताशालाई भेट्नुभन्दा धेरै अघि कुनै अर्की केटीलाई पनि गर्भवती बनाएको रहेछ। त्यो केटीले भने एउटा फ्रेन्च युवकसँग बिहे गरिछ। ऊ अहिले छोरीसँग फ्रान्समा छ रे। ठिकै गरिछ उसले, उनले भनिन्। उनलाई आफ्नी छोरीले पनि त्यसै गरे हुन्थ्यो भन्ने लागेको बुझिन्थ्यो। मलाई त त्यस केटोमा कुनै रुचि छैन चित्राङ्गदा, तर नताशा चाहन्छे उसकी छोरीको सम्बन्ध आफ्नो बाबुसँग कुनै न कुनै किसिमले बनिरहोस्। मलाई पनि लाग्छ यतिसम्म ठिकै होला। एउटै घरमा बस्ने पारिवारिक बाबु नभए पनि टाढै बसेर कहिलेकाहीँ भेट्ने सम्पर्कमा रहने बाबुसम्म बन्न सक्छ ऊ। तर मलाई सन्तोष केमा छ भने नताशा खुसी छ यतिखेर। ऊ भन्छे उसको सम्पूर्ण खुसीको स्रोत उसकी छोरी जमिका हो। मैले आफ्नो बच्चाप्रति यति विधि समर्पित कुनै आमा देखेकी छैन। धन्न त्यो दिन हाम्रो ललितपुरको भुइँचालो गोष्ठीमा नताशा आएकी थिइन, नत्र हामीसँगै पुरिने रहेछ। ऊ र उसकी छोरीलाई भगवानले पृथ्वीमा सकुशलै राखेका होलान्। मलाई आशा छ कुनै दिन नताशाले एउटा गतिलो पुरुष भेट्नेछ। जिन्दगी काट्न कसै न कसैको साथ चाहिन्छ उसलाई। त्यसपछि मार्ता भित्तातिर फर्किन र निदाइन्। मसिनो गरी घुर्न थालिन्। चित्राङ्गदाले सोची, कस्तो होला यो आमाको मन। मरेर गइसकेपछि पनि छाडेर आएका सन्तानका लागि उस्तै गरी दुख्छ। छोरी निरञ्जनाको सम्झनाले उसका आँखाका कुनाबाट मायाका थोप्ला सिरानीमा पोखिए। मोबाइलमा पिलिक पिलिक बत्ती बल्यो। सिरकभित्रै हेरी वासुदेवले लेखेको थियो, देवी शुभरात्रि।